जिल्ला प्रहरी कार्यालय चितवनले पत्रकार शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न बाध्य पारिएको भनिएका आरोपी रबि लामिछाने, युवराज कणेल र नर्स अस्मिता कार्कीलाई चितवन हिरासतमा राखेको छ। कडा सुरक्षाका बीच उनीहरूलाई मध्यरात 1 बजे चितवन ल्याइएको हो। हिरासतमा राख्नु अघि तिनैजनाको भरतपुर अस्पतालमा मेडिकल टेस्ट समेत गरिएको छ। राजधानीबाट सेतो रङको कालो सिसा भएको स्कर्पियोमा तिनैजनालाई ल्याइएको थियो। भरतपुर अस्पतालमा मेडिकल चेक जाँचका लागि लैजाँदै गर्दा प्रहरीले पत्रकारहरूको क्यामेराको लेन्सबाट लामिछाने र अन्य दुई आरोपीलाई बचाएको छ। सामान्यतया आकस्मिक कक्षमा मेडिकल टेस्ट गरिन्छ। मेडिकल टेस्ट गरिसकेपछि भरतपुर सरकारी अस्पतालको पछिल्लो भाग शवगृहतर्फ निस्कन मिल्ने ढोकाबाट प्रहरीले तिनैजनालाई पुनः स्कर्पियोमा चढाएर जिल्ला प्रहरी कार्यालय लिएर आएको थियो। राति 10 बजेदेखि नै जिल्ला प्रहरी कार्यालयको मूल गेट र सरकारी अस्पताल कुरेका पत्रकारहरूको क्यामेराबाट प्रहरीले तिनैजनालाई बचाएको छ। स्कर्पियोको दोस्रो लहरको बीचको सिटमा कालो टी सर्ट लाएर बसेका रबि लामिछानेले जिल्ला प्रहरी कार्यालय प्रवेश गर्दै गर्दा फर्किएर बाहिर हेर्न खोजेका थिए। गत साउन 21 गते नारायणगढ बसपार्कको एक होटलको कोठामा झुन्डिएको अवस्थामा पत्रकार शालिग्राम पुडासैनीको शव फेला परेको थियो। शव फेला परेकै दिन प्रहरीले उनको मोबाइलबाट आत्महत्या गर्नु अघि आत्महत्या गर्नुको कारणसहितको भिडियो प्राप्त गरेको थियो। सो भिडियो अनुसन्धानका लागि ल्याबमा रहेकै अवस्थामा सार्वजनिक भएपछि प्रहरीले भिडियो सार्वजनिक भएको 2 दिनपछि आरोपित भनिएका तिनैजनालाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय चितवनमा ल्याएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख दानबहादुर मल्लका अनुसार सबै कागजी प्रक्रिया तयार रहेकोले शुक्रबार बिहान 10 बजे नै अन्य कारबाही अगाडि बढाइने बताएका छन्।